भूतपूर्व खस क्षेत्री बाहुन सङ्घका अध्यक्ष जो आज विधानसभाभित्र हुनुहुन्थ्यो, उहाँले टपराको व्याख्या गर्नुहुँदै थियो र हामीलाई जनजातिसँग तुलना गर्न चाहनुहुँदैथ्यो। अरे बाबा, यहाँ टपरा होइन नि, टपरे पो भनिएको छ त। टपरेको परिभाषा दिनुहोस् न तपाईँले। र यस्तो संवेदनशील विषयमा पनि ढाकछोप गर्न खोज्नुहुने तपाईँ। पदम गुरुङको हत्याकाण्ड गर्ने मान्छे खै? केशव सापकोटालाई दिन दडा कुट्ने मान्छे खै? र यही प्रशासनको आडमा, यही प्रशासनको भरोसा गरेर आज सिक्किमे समाज बाँच्नुपर्ने। दुई हात जोडेर विनम्र निवेदन गर्न चाहन्छु अहिलेको क्षेत्री बाहुन कल्याण सङ्घका सम्पूर्ण कार्यकारी सदस्यलाई, म एउटा इमान्दारपूर्वक सिक्किमको खस युवा भएको नाताले सिक्किम सरकारलाई र खस क्षेत्री बाहुन कल्याण सङ्घलाई आह्वान गर्न चाहन्छौँ। हामी छाती खोलेर दुई हात उचालेर तपाईहरूलाई सहयोग गर्न आएको, यो कल्याण सङ्घलाई सहयोग गर्न आएको, तर तपाईहरूको यो फ्यातुलो इनिसिएटिभलाई चाहिँ होइन। सरकारलाई कडाभन्दा कडा शब्दमा हाम्रो आवाज पुऱ्याएर त्यो मान्छेलाई अब झट्टभन्दा झट्ट तुरुन्तै उहाँलाई पक्रिएन भने अब हामीले अगाडिको कदम चाल्नुपर्छ। त्यो एउटा हुतियार लुकेर बोल्दैछ, बाउको छोरा हो भने सिक्किममा आएर बोल, सिक्किममा आएर बोलेर देखाओस्। पुलिस लाएर खेद्छु भन्थेस्, कसको आडले बोल्दैछस्? लगा पुलिस। हामी डन्डा खान त के, हाम्रो जाति र अस्तित्वको लागि मर्न तयार छौँ।
नमस्कार। विशेष गरेर आज हामी एउटा सचेत खस टोली भनेर हामी यहाँनिर हाम्रो सिक्किमे खसको यहाँनिर जुन अफिस उहाँहरूले एड्रेस, अब खसको जो एड्रेस रहेको छ, हामी यो अफिसमा चाहिँ आधिकारिक रूपमा जो खसको प्रतिनिधिहरू हुनुहुन्छ, सिक्किमको खसलाई रिप्रेजेन्ट गर्दै आएका यहाँ प्रतिनिधिहरूसँग भेटेर जुन 1 तारिकको घटना छ, एकजना पेशोक निवासी सामसंन तामाङ भन्नेले जुन प्रकारको अभद्र र नसलीय टिप्पणी सिक्किमे खस क्षेत्री बाहुन समुदायमाथि टिप्पणी गरेको छ, त्यसको विरुद्धमा त्यसलाई पक्राउ गर्नका लागि र सिक्किमे खस समुदायलाई न्याय दिनका लागि सिक्किमको अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घले के गर्दैछ र यो यसको डेभलपमेन्ट कहाँ आइपुग्यो र हामी यस विषयमा जान्न चाहन्छौँ र हामीले कहिले न्याय पाउने रहेछौँ भनेर यहाँहरूसँग बातचित गरेर हामी जान्नका लागि यो खस भवन खसको अफिसमा आएका थियौँ र दुर्भाग्यवश यहाँनिर अहिले यो खण्डर भएको रहेछ, हामीले कसैलाई पनि यहाँनिर भेट्न सकेनौँ र हामीले सम्पर्क गरेका छौँ, कोही आउँछ होला र हामीसँग केही समयमा भेट्छ कि भन्ने हामी आशा राख्छौँ, तर अहिलेसम्म केही निदो छैन। र विशेष गरेर यो सिक्किम, दार्जिलिङ तथा यी तमाम भूभागहरूमा परापूर्वकालदेखि बस्दै आएका विशेष गरेर खस क्षेत्री बाहुन समुदायमाथि जुन प्रकारको नस्लीय टिप्पणी भएको छ, त्यो अति नै एउटा इतिहास, उनीहरूको इतिहासलाई नै घात पुर्याउने, उनीहरूको धर्म संस्कृतिलाई नै र यहाँको जुन यो पहाडको जमिनलाई काटेर गरा बनाउने र यो बस्न लायकको यो मानव सभ्यतालाई यतिको फलित फुलित गराउने समुदायमाथि नै यस्तो प्रकारको आक्रमणलाई हामी सहन गर्दैनौँ र हाम्रो पनि एउटा यो हाम्रो एकबद्धता छ, जो पनि आज सिक्किमभरि तथा दार्जिलिङ जहाँ पनि क्षेत्री बाहुन समुदायहरू बस्छन्, खस समुदायहरू बस्छन्, उनीहरू पनि अहिले आन्दोलित भएका छन्, मनमा नै आन्दोलित भएका छन् र अब के गर्नुपर्ने भनेर विभिन्न प्रकारको प्रश्नहरू उठिरहेको छ। र यस प्रश्नमाथि विविध रूपमा र टेक्निकल्ली यहाँ तपाईँहरूसँग आजको प्रेस तपाईँको सम्मेलन हाम्रो आदरणीय टिआर नेपालज्यूले गर्नुहुनेछ। र हामीसँग को को हुनुहुन्छ भनेर भन्दाखेरि पूर्व खस जिल्ला अध्यक्ष सुमति छेत्री हुनुहुन्छ, त्यहाँदेखि साउथ डिस्ट्रिक्टको एक्जिक्युटिभ प्रशान्त बाबु छेत्री हुनुहुन्छ, त्यहाँदेखि पूर्व खसको उपाध्यक्ष यहाँनिर टिएन खनाल पनि हुनुहुन्छ र अन्य खस हामी जो पनि सचेत खस समुदाय यहाँ आएको छौँ। र यहाँदेखि उताको यो प्रेस सम्मेलन यो हामी तपाईँहरूसँग बातचित यो टिआर शर्मा नेपालले गर्नुहुनेछ।
नमस्कार, नमस्कार। सम्पूर्ण प्रेस मिडिया कर्मीका साथीहरूलाई नमन र स्वागत गर्दै आज हामी एउटा यस्तो संवेदनशील विषय लिएर सिक्किमे समाज अगाडि आइरहेका छौँ। हेर्नुहोस्, प्रेस कन्फरेन्स धेरैले आफआफ्नो फाइदाको निम्ति गर्छन्, आफआफ्नो मोटिभको लागि गर्छन् अथवा सचेत गराउनको लागि गर्छन्। तर यो प्रेस मिडियालाई तपाईँहरूले गम्भीरतापूर्वक सिक्किमे समाजले बुझिदिनु पर्ने हुन्छ। आज यो सामसंन तामाङ भन्ने मान्छेले जुन चाहिँ बयान दियो र आज म एक दुईवटा यस्तो उसले के के भन्यो सिक्किमे समाजले सायद सबै कुरा सुनेनन् होला। हेर्नुहोस्, प्रेस मिडियामा कट भएर सायद सानो सानो क्लिप्स मात्रै आयो होला, तर छेत्री बाहुन समुदायलाई आज यो विभाजन गर्ने यो यत्रो ठुलो षड्यन्त्र आज हाम्रो समाजमा भइरहेको छ। र छेत्री बाहुन समुदायलाई यस्तो संज्ञा दिएको छ कि छेत्री बाहुन समुदायले चाहिँ हजारौँ वर्षदेखि अरू अनुसूचित जनजातिका अथवा अरू जनजातिका मानिसहरूलाई चाहिँ हामीले हेपेर शोषण गरेर राखेको कुराहरू उहाँले गर्नुभएको छ। र उहाँले स्पष्ट पनि भन्नुभएको छ, केही दिन पर्ख, अब रहल गुरुङ राई अरू जनजातिले जनजातिको मान्यता पाउनेछौ र तिमीहरूलाई चाहिँ भाटा लगाएर टाटामा चढाएर सिक्किम बाहिर गराउँछौ, खेद्वा लाउँछु। र स्यामसनज्यू, तपाईँलाई नम्र स्वरले म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, आज हामीले जुलुस गर्दैछौँ, आज हामी मिडियाको अगाडि आयौँ। तपाईँले पुलिस लगाएर भाटा लगाउँछु भन्नुभएको थियो, हामी भाटा खान तयार छौँ, लगाउनुहोस्, हामीलाई लाउँछु भन्नुभएको थियो होइन, लगाउनुहोस्। हाम्रो संस्कृति छैन, हाम्रो संस्कार छैन, हामी देशहीन हौँ। हामी कुनै एउटा देशबाट भागेर जमिन मिच्दै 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 मङ्गोलको जमिन कसको जमिनमा आएर बसेको। र सिक्किमे समाजलाई आज म नम्र स्वरमा यो कुरा सचेत गराउन चाहन्छु। यो थियो सामसंन तामाङले दिएको वक्तव्य। आजभन्दा लगभग हप्ता दिन बित्यो र हजुरहरूको मार्फत म आज सिक्किमे समाजलाई भन्न चाहन्छु, यो खस समुदायमाथि लागेको यो लालछनालाई कसले एड्रेस गर्छ त भन्दाखेरि हाम्रो सिक्किममा छेत्री बाहुन खस कल्याण सङ्घ भन्ने अर्गनाइजेसन छ। उहाँहरू त हाम्रो अभिभावक हो नि, होइन र? र उहाँहरूले एड्रेस गर्नु हुँदैछ, तर त्यो एड्रेसमा हामीले काहीँ न काहीँ एउटा फ्यातुलोपन देखिरहेका छौँ। र म स्पष्टसँग तपाईँहरूलाई भन्छु, म टिआर शर्मा हो, यो लुकाएर लुकाउन नसकिने कुरा, म सिटिजन एक्सन पार्टीको युवा अध्यक्ष हुँ। तर अनि भर्खरै 2024 को चुनावमा म रिनक समष्टिबाट चुनाव लडेको थिएँ, अहिलेको वर्तमान मुख्यमन्त्रीसँग चुनाव लडेको थिएँ। तर म मेरो पार्टीभन्दा पहिला म टिकाराम शर्मा हुँ र यो घाउ, यो जातिलाई लागेको घाउ आज मैले पार्टीभन्दा माथि उठेर गर्नुपर्छ। र हामी सम्पूर्ण सदस्यहरू आज पार्टीभन्दा माथि उठेर सिक्किमे समाजलाई आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, यो एकदमै सुनियोजित ढङ्गमा भएको यो विचारको विचारोपण हो, यो तपाईँहरूले मान्नुपर्छ। अब म यसलाई किन चाहिँ यसरी यो विचारोपण हो, यो चाहिँ सुनियोजित हो भनेर भन्न चाहन्छु भने सामसंन तामाङको अहिलेको वर्तमान सरकारसँगको संलग्नता र सरकारको मौनता र दार्जिलिङमा हेर्नुहोस् त, दार्जिलिङ कालिम्पोङका जनजातिका नेताहरूले यो कुरा गलत हो भन्दैछ भने आज हामीले पठाएको, आज हामीले विधानसभामा चुनेर पठाएको सांसदहरू, हाम्रो अभिभावकहरू, हाम्रो आवाज बनिदिनेहरूको आवाज के छ? आज बिहान म नाम लिन चाहन्न, तर भूतपूर्व खस छेत्री बाहुन सङ्घका अध्यक्ष जो आज विधानसभाभित्र हुनुहुन्थ्यो, उहाँले टपराको व्याख्या गर्नुहुँदै थियो र हामीलाई जनजातिसँग तुलना गर्न चाहनुहुँदै थियो। अरे बाबा, यहाँ टपरा होइन नि, टपरे पो भनिएको छ त। टपरेको परिभाषा दिनुहोस् न तपाईँले। र यस्तो संवेदनशील विषयमा पनि ढाकछोप गर्न खोज्नुहुने तपाईँ। र कडा शब्दमा आज म सिक्किम सरकारलाई र सम्पूर्ण सिक्किमेलाई भन्छु, आजको घडी हामीले हाम्रो पार्टी, हामी कुन पार्टीमा छौँ, कुन जातिमा छौँ, कुन धर्ममा छौँ लाई बिर्सेर आज एकत्रित हुने समय आएको छ। अब नहीं तो कभी नहीं। हेर्नुहोस्, त्यसै कारण खस क्षेत्री बाहुन कल्याण सङ्घले जस्तो पहल अहिलेसम्म गरेको छ, कानुनकै मात्रै भरोसा गर्नुपर्ने। हामीले सिक्किमको प्रशासन देखेको छैनौँ र पदम गुरुङको हत्याकाण्ड गर्ने मान्छे खै, केशव सापकोटालाई दिन दडा कुट्ने मान्छे खै, र यही प्रशासनको आडमा यही प्रशासनको भरोसा गरेर आज सिक्किमे समाज बाँच्नुपर्ने। र सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयले आज सम्पूर्ण जातिलाई एक गरेर राख्नु भएको छ, जुन कुराहरू उहाँले भन्नुहुँदैछ र जुन प्रकारको वक्तव्य यहाँ हुँदैछ, तर भित्र रूपमा कुनै बिउ रोपन हुँदैछ। 1993-94मा सिक्किमे आम नागरिक हो जो जीवित हुनुहुन्छ, हामीले त किताबतिर मात्रै पढेका छौँ। यस्तै कुनै विचारोपण लेखेर कुनै राजनीतिक मुद्दाहरू चलेको थियो र त्यही मुद्दा गलत भयो भनेर 14 र 19मा फेरि त्यो चिज गलत भयो, जात जातमा सिक्किम फुट्यो भनेर एकतन्त्र जातलाई एक जातलाई एकतन्त्र गर्न आएको सरकारले आज के गर्दैछ? हामी मौनै बस्ने, हामी सानो सानो आश्वासनमा, डरमा, धमासमा र दुई हात जोडेर विनम्र निवेदन गर्न चाहन्छु अहिलेको क्षेत्री बाहुन कल्याण सङ्घका सम्पूर्ण कार्यकारी सदस्यलाई, किनभने आजसम्म हामीले प्रेसमा त कार्यकारी सदस्य मात्रै देखेका छौँ, उहाँहरू त एसकेएमका भातृ सङ्गठनमा पनि हुनुहुन्छ, एसकेएमको मञ्चमा पनि बसिराख्नु भएको छ। अनि उहाँहरू चाहिँ क्षेत्री बाहुन कल्याण सङ्घको आवाज बनिनु हुँदैछ कि एसकेएम पार्टीको वकालती गर्नु हुँदैछ? हामीले कसरी बुझ्ने मित्र हो, कसरी बुझ्ने सिक्किमे समाज हो? त्यसै कारणले हामी तल गाउँ बस्तीमा बसिराख्नु भएको, अन्यलमा परेर बसिराख्नु भएको सम्पूर्ण क्षेत्री बाहुन खस समुदाय सँगसँगै आज नङ र मासु जस्तो मिलेर आज जसलाई पर्दा पनि विगतको सालहरूमा, एक दुई सालहरूमा याद छ, सिक्किमको एकजना वरिष्ठ मानिसमाथि कसैले जातीय आक्षेप लाउँदाखेरि हामी पनि त एमजी मार्गमा आयौँ, जात हेऱ्यौँ र हामीले। र त्यसरी नै सम्पूर्ण जनजातिलाई आज पार्टीभन्दा माथि उठेर आज हामी सडकमा आउनु पर्नेछ। बाबा 7 दिन भयो, आज यस्तो डिजिटल युगमा, यस्तो क्राइम, साइबर क्राइमहरू गर्नेहरूको विरुद्धमा जस्तो खालको मेकानिजमहरू बनिएको छ, पुलिस प्रशासन यहीँसम्म त हाम्रो पुलिस सीमित छ त। यसरी नै हाम्रो समाज अगाडि बढ्दाखेरि हाम्रो भविष्य कहाँतिर जाँदैछ? र एउटा कुरा म सभ्यसँगले भन्नु चाहन्छु, जसले खसलाई साह्रै गिराएर भन्नुभयो, हेर्नुहोस् खस भनेको चाहिँ एउटा जाति मात्रै होइन, खस भनेको चाहिँ एउटा सभ्यता हो। र एउटा सिङ्गो व्यक्तिले यो हजारौं वर्षको सभ्यतालाई यसरी आक्षेप लाउनु भनेको चाहिँ यो एउटा मान्छेको आँटले गर्न सक्ने कुरा हो र। त्यसै कारण सम्पूर्ण सिक्किमे समाजलाई म आन्तरिक हृदयबाट अब हामी पार्टी पोलिटिक्स, तो म तल माथि फलाना अर्गनाइजेसन ढिस्का अर्गनाइजेसन छोडेर र आज म एउटा इमान्दारपूर्वक सिक्किमको खस युवा भएको नाताले सिक्किम सरकारलाई र खस क्षेत्री बाहुन कल्याण सङ्घलाई आह्वान गर्न चाहन्छौँ। हामी छाती खोलेर दुई हात उचालेर तपाईहरूलाई सहयोग गर्न आएको, यो कल्याण सङ्घलाई सहयोग गर्न आएको, तर तपाईहरूको यो फ्यातुलो इनिसिएटिभलाई चाहिँ होइन, जनतालाई जागरुक गरेर सरकारलाई कडाभन्दा कडा शब्दमा हाम्रो आवाज पुऱ्याएर त्यो मान्छेलाई अब झट्टभन्दा झट्ट तुरुन्तै उहाँलाई पक्रिएन भने अब हामीले अगाडिको कदम चाल्नुपर्छ। एकजुट।
भएर सिक्किमे भएर कदम चाल्नुपर्छ आमा बाबु हो, सिक्किमे भएर कदम चाल्नुपर्छ। दुई हात जोडेर विनम्र निवेदन गर्न चाहन्छु, आउनुहोस्, सिक्किमलाई बचाउनु पर्नेछ। आज एसडिएफले आएर प्रेस कन्फरेन्स गर्नुहोस्, एसडिएफ राम्रो भनेर होइन, बीजेपीले आएर गर्नुहोस्, बीजेपी राम्रो भएर होइन, क्यापले कन्फरेन्स गर्नुहोस्, क्यापै मात्रै राम्रो भएर होइन, पत्रकारहरूले आफ्नो वकालती दिनुहोस्, आफ्नो अडान मात्रै भएर होइन, कसरी यो भाँडिँदै गरेको समाजलाई एकजुट बनाउने भन्ने आह्वान फैलाऊ र सिक्किमलाई एक बनाऊ। र खस क्षेत्री बाहुन सङ्घका साथीहरूलाई कत्रो ठुलो अपेक्षा थियो, हिजो मुख्यमन्त्रीलाई भेट्नु पायो, जो कोहीले मुख्यमन्त्री भेट्नु पाउँछ सिक्किममा आज, तर उहाँहरूले भेट्नुभयो। आहा, उहाँहरूले त दह्रो टेबल ठोक्न पो जानुभएछ भनेको त नाचगान भव्यसँगले फाउन्डेसन डे पो मनाउने अरे हौ। होइन, खस क्षेत्री बाहुनको अवस्था अहिले फाउन्डेसन डे मनाउने छ कि हाम्रो संविधान हामीलाई लागेको यो आक्षेप हटाउने छ? त्यो कलङ्ककारी, त्यो एउटा हुतियार लुकेर बोल्दैछ, बाउको छोरा हो भने सिक्किममा आएर बोल, सिक्किममा आएर बोलेर देखाओस्। पुलिस लाएर खेच्छु भन्थेस्, कसको हालले बोल्दैछस्? लगा पुलिस। हामी डन्डा खान त के, हाम्रो जाति र अस्तित्वको लागि मर्न तयार छौँ। त्यसैले सिक्किमे समाज अब पनि यो सरकारले यो मान्छेलाई तुरुन्त कारवाही गरेन भने अब सिक्किमे समाज उठ्ने समय आएको छ। र यो षड्यन्त्र अरू धेरै किसिमको राजनैतिक षड्यन्त्रहरू छ, तर आज मैले एउटै कुरामा मात्रै केन्द्रित भएँ। हामी सिक्किमे समाजमा कहिले पनि यस्तो लागेको थिएन, तर आज बाहिरको मान्छेले उचालेर चाहिँ प्रत्येक शब्दमा दार्जिलिङ कालिम्पोङ भनेर गरेको भए अनि दार्जिलिङ कालिम्पोङको खस समुदायहरू तपाईँहरू पनि जागरुक हुने समय आएको छ। र अन्त्यमा विनम्रपूर्वक साथ फेरि पनि आह्वान गर्न चाहन्छु, पुलिस प्रशासनलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि जुन चाहिँ कसम खानुहुन्छ भारतको तिरङ्गा झन्डा मुनि बसेर म निष्पक्ष जनताको सेवा गर्छु भनेर खाएको कसम एकचोटि सुत्ने बेलामा सम्झिदिनुहोस्। यो नेता भनाउँदीहरूले कान खोलेर सुन्नु र भोट माग्नु जाँदाखेरि चाहिँ खुसुक्क एउटाको घरमा गएर चिनी र घिउ, अर्कोको घरमा गएर रक्सी र मासु भनेर जात जातमा विभाजन गर्ने राजनीतिज्ञहरूले सोच्नु। आज त्यो कुराले हामीलाई बाहिरको त्यो हाम्रो कमजोरीलाई बाहिरको शक्तिले हाम्रो कमजोरीलाई अतिक्रमण गर्दैछ र सशक्त हुनुपर्नेछ। र यो झट्टभन्दा झट्ट यो क्षेत्री बाहुन कल्याण सङ्घले इनिसिएटिभ लिएर, कडा इनिसिएटिभ लिएर सम्पूर्ण सिक्किमेलाई सडकमा उतार्न सक्दैन भने हामी तयार छौँ। हामी कुनै आज म स्पष्टसँग भन्दैछु, हामीमाथि स्टिङ अपरेसन गर्नुहोस्, पत्रकार महोदयहरूले हामीमाथि निगरानी राख्नुहोस्, आइबी र पुलिसले निगरानी राख्नुहोस्। यसमा क्यापले राजनीति गर्दैन, यसले हाम्रो सिक्किमे समाजलाई लागेको आरोपको विरोध गर्नेछ। र यो हुतिहारा सरकारलाई पनि यो खुल्ला रूपले म चुनौती दिँदै भन्दैछु, झट्टभन्दा झट्ट कारवाही भएन भने यसको परिणाम हेर्नुहोस्। होला तिमीहरू पहुँचमा छौ, ठुलो छौ, तर त्यसको प्रभाव तिम्रो पनि छोरा नातिलाई पर्नेछ। यो हामी बोलिरहेको आवाजलाई मात्रै होइन, घरमा सुतेर बसिरहेको सम्पूर्णलाई पर्नेछ। त्यसै कारण जागरुक हुने बेला आएको छ, उठ्ने बेला आएको छ। र यति नै भन्दै आज हामी यो प्रेस वार्तालाई यहाँ अन्त्य गर्दैछौँ। तर यो मुहिम आजबाट सुरु भएको आह्वान गर्न चाहन्छौँ। सम्पूर्ण सिक्किमे जनताले अबदेखि हामीसँग सम्पर्क गरेर खस क्षेत्री बाहुन सङ्घको अडान के हुनेछ, तर त्यो प्रेस कन्फरेन्समा बसेर त्यो अनुहारमै झल्किरहेको थियो। म एउटा बाहुनको छोरालाई यो आक्रोश आउँछ भने त्यस्तै अर्को मेरो अध्यक्षलाई चाहिँ त्यस्तो आक्रोश किन छैन होला? त्यो दुख्ने घाउ होइन, टप्परै पो भन्दैछ त हौ। सिक्किमबाट त तिमीहरूलाई एउटा धोती लाउने, धोती नलाएर केराको पातले शरीर ढाकेर खेच्छु भन्दैछौ।
यसरी नै बस्ने सिक्किमे समाज जागरुक हुने समय आएको छ। र यति भन्दै अब हामी यो कुरामा पटक्क पछि हट्ने छैनौँ र सारा भारतवासी र जहाँबाट पनि यदि हाम्रो सिक्किम एकत्रित हुन चाहनुहुन्छ भने तपाईहरुको साथ र सहयोग र जरुरीको तपाईहरुको हामीसँगको साथको जरुरी छ। अब बाहिर निस्किने जरुरी छ र आज मिस भयो भने भोलि पश्चाताप मात्रै हुन्छ र सिक्किमे समाजले त्यो पश्चाताप त आज किताबहरूमा पढिँदैछ हैन, कहीँ न कहीँ लाग्दैछ हैन। भारतको स्वतन्त्र आन्दोलन हुँदा हामीलाई स्कुलमा पढाइने विद्यार्थीहरूलाई पढाउँदै गर्दा काश म त्यस्ता गान्धीसँग जन्मिएको भए म पनि स्वतन्त्र सङ्ग्रामी हुन्थ्यो होला भन्ने कहीँ लाग्छ भने यो घडी आज छ, त्यस्तै घडीमा आज हामी उभिएको छौँ र इतिहासको पन्नामा सिक्किमलाई यथावत राख्ने विचार छ भने सम्पूर्ण समाज जागरुक हुन अति अनिवार्य छ। यति भन्दै प्रेसका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण सिक्किमे समाजलाई फेरि चिन्तन गरिदिने आह्वान गर्दै र कडा शब्दमा आफ्नो लेभलबाट कडा शब्दमा भर्त्सना गरेर विरोध गरेर यो मान्छेलाई यी पेसोकबाट बोलिरहेको छ, खुलेआम घुमिरहेको छ, पुलिस लाएर कुट्छु भन्दैछ, कसले पाल्दैछ हौ साथी हो? त्यसरी त नसोच्ने। कसले पाल्दैछ हौ साथी? कसको आँटमा बोल्दैछ? दार्जिलिङबाट बोल्दैछ। दार्जिलिङका जो मान्छे अनुसूचित जनजातिमा छैन उनीहरूले वकालती विरोध गर्दैछन्। अनि एउटा जनजातिको मान्छेले एमएलए भएर बसेको छ, उहाँले यो विषयमा केही बोल्नु भएको छ? सिक्किममा आएर विभिन्न कुरामा इन्टरफेयर गर्नुहुन्छ त यो विषयमा मौन हुनुको कारण र सिक्किम सरकार मौन हुनुको कारण र त्यहाँ भएका 21% जुन चाहिँ जनजाति त्यसमा पर्नुहुन्छ, ट्राइबल स्ट्याटसमा पर्नुहुन्छ र त्यहाँ त्यो 21%को अधिकांश most of the majority of the मान्छेहरूको प्रतिनिधि भएर बोल्दैछ है सामसंन तामाङ चाहिँ। विचार गर्नुहोस्, विचार गर्नुहोस्, जागरुक गर्नुहोस् र यो कल्याण सङ्घले यो कुरालाई गम्भीरतापूर्वक लिनुहोस् भन्दै आज हामी यति भन्दै हामी तपाईहरूबाट ओझल हुँदैछौँ, तर यो माइक्रोफोन र क्यामेराबाट ओझल हुँदैछौँ, तर यो आक्रोश, यो जुनुनबाट ओझल भएको छैनौँ र यो मुद्दाबाट ओझल भएको छैनौँ। जय सिक्किम, धन्यवाद।
जय सिक्किम। केही क्वेसनहरू छ भने।